किन बेलेको? छातीमा गोली हान्ने तपाईँ हो? यही हो, यही हो, तपाईँ हो, यही हो, यही हो, यही हो, यही हो।
ऐनामा देखाउने त गधा चोरहरू पक्रास। अहिलेसम्म प्रहरीको सुरक्षामा त्यस्ता बेलाहरू यादगार हरामीहरूलाई बलात्कारी केटाहरू, बेच्ने केटाहरू पक्रास।
को खुकुरी बोकेको?
अहिलेसम्म प्रहरी सुरक्षामा बाँच्छ यादगार सचुतिया डाकाहरू। यो नगरपालिकाको दमकलले यो सुख्रा पालुमा त्यहाँ पानी खोलिसकेको छ, भोलि फेरि अदालत
तँलाई काटेर नि, तँलाई काटेर कहाँ पुर्याइदिन्छ तँलाई?
तँलाई म राम्ररी चिन्दछु।
केबल कार बनाउन
चाहिँ सुरक्षाकर्मी पनि फेरि बढेको अवस्था निकै बाक्लो रूपमा उपस्थित भइरहेको यहाँ चाहिँ राजेन्द्र महतो सँगसँगै नो केबल कार समूहले चाहिँ अहिले निकै यहाँनिर चाहिँ आन्दोलनको चाहिँ चर्को रूप लिन्छ कि भन्ने जुन दृश्य देखिएको थियो।
सबैजना एक भएर चाहिँ बरु त्यहाँको त्यो बनाइरहेको ठाउँमा नै के त्यसलाई चाहिँ हामीले नै गएर त्यसलाई चाहिँ भत्काउँ भत्काउँ भन्न चाहन्छु क्या।
केबल कार तपाईँ ध्वस्त बनाउनुहुन्छ गएर?
अब सबै अब एक भयो भने त बनाउन सकिन्छ क्या, सम्भव असम्भव केही छैन कि। है हामी युवाहरू नै उठेर चाहिँ हामी सबै पूर्वदेखि पश्चिम महाकालीसम्म नै सबैजनाले एउटै आवाज उठाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ।
तपाईँहरूको आवाज दबाउनलाई देख्नुभयो नि सुरक्षाकर्मीहरू,
त्यही दबाउनुहुन्छ भनेर, दबाउँछ भनेर हामी आज आएको हो कि आवाज उठाउनका लागि। र म यो
किन विरोध त केबल कारको, किन विरोध त? विकास भन्छ नि त केबल कारलाई त।
केबल कार विकास मात्रै सबै कुरा होइन भाइ, ए सर है। यहाँ चाहिँ अब
होइन तपाईँ चाहिँ नि
यहाँको जस यो ताप्लेजुङको युवाहरूले पनि बुझ्ने कुरा हो। जुन मैले चाहिँ अब खासमा चाहिँ म यहाँ आउनको कारण चाहिँ त्यो एकजना युवा भाइ हुनुहुँदो रहेछ नि, फुच्चे भाइ, के चेम्स कि के च्याम्स के भन्ने, उहाँ भाइको सुरुमा उहाँलाई कालो मुसो दलियो है, उहाँ कति माया लाग्दो टाइपको हुनुहुन्थ्यो नि त। अनि उहाँहरूले पनि आफ्नै दाजुभाइले नै अब कालो मुसो मायाले दल्नु भयो क्या। त्यति बेला चाहिँ झापड लाउँदै मैले चाहिँ दलेको होइन, जस है अब धरानमा त्यो पत्रकार सम्मेलन गर्दा चाहिँ त्यस्तो गरेको भनेर चाहिँ मैले न्युज चाहिँ सुनेको हो। तर पनि उहाँलाई दल्दा अब आफ्नै भाइ भनेर चाहिँ उहाँले कालो मुसो मायाले यसरी दल्नु भयो है। तर उहाँलाई चाहिँ त्यो दल्नको साटो एक त सर्वप्रथम त त्यो भाइलाई नदल्नु पनि पर्थ्यो, किनकि हामी भाइ भाइ जुधेर काम छैन होइन।
होइन, तपाईँले सम्मान गर्नु पऱ्यो त उहाँलाई त।
कहाँ सम्मान गर्यो त?
कालो मुसो दलेर सम्मान गर्नुभयो भन्ने कुरा आयो।
ए त्यो त होइन, त्यो भाइलाई गर्नु नहुने काम चाहिँ त्यो हो। मैले देखेको कुरा चाहिँ उहाँ यहाँको के एकजना के मन्त्री के भन्छ योगेश
माननीयज्यू योगेश भट्टराई पूर्व मन्त्री,
उहाँलाई उहाँ हाम्रो दाजुभाइ हो नि त, त्यो के च्याम्स भाइ भन्ने, उहाँले चाहिँ त्यो चेन्जी पदम चेन्जी नाम चाहिँ थाहा छैन, त्यो फुच्चे भाइलाई दल्नको साटो त्यो जस मन्त्री हुनुहुन्छ नि माननीय, उहाँलाई दलेको भए चाहिँ के जान्थ्यो त? हामी दाजुभाइ दाजुभाइ नै
दम छ त तपाईँहरूसँग मन्त्रीज्यू?
अब हुनु पर्यो नि, मेरो मात्रै नभएर तपाईँहरू युवा
मुकुमलुङमा पुग्नलाई दुई पाइला सार्नु सक्नु भएन अनि दम हुनु पर्यो भने
त्यो त अब हामी भनेको लेडिज भएन, तपाईँहरू युवा नै यो क्यामेरा चाहिँ
हामी त माथि पुगेर फर्किसक्यौँ, सात
क्यामेरा नै साइडमा राखेर तपाईँहरूले पनि आवाज उठाउनु पर्यो कि। मैले भन्नु खोजेको चाहिँ त्यो
यहाँको अवस्था, यहाँको स्थिति जस्ताको तस्तै जनतामाझ पुर्याउनको लागि, तपाईँहरूलाई आवाज पनि पुर्याउँछौँ, सबैको आवाज पुर्याउँछौँ।
पुर्याउनलाई मात्रै होइन नि, तपाईँहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँहरू पत्रकारलाई नै, तपाईँहरूको चाहिँ के छ त यहाँ केबल कार बढ्नुहोस् जस्तो लाग्छ कि नबन्नोस् जस्तो लाग्छ त?
होइन, हामीले त बन्नेको पनि आवाज बोल्नुपर्छ, नबन्नेको पनि बोल्नुपर्छ, तर आपसी समझदारी।
अब तपाईँहरू आपसी समझदारी मात्रै भन्नुहुन्छ, यहाँ दुई तिनजना भाइ दाइ भाइहरू गोली लागेर मरिरहेको अवस्थामा चाहिँ तपाईँहरू चाहिँ आवाज मात्रै उठाउनुहुन्छ त?
कहिले पनि मारामार गरेर हुँदैन, यहाँ शान्तिपूर्ण तरिकाले यहाँको स्थानीय जनताले के भन्छ
त्यो तपाईँहरूले पनि क्यामेरा तल राखेर आवाज उठाउनु पर्यो नि त।
त्यसको लागि हामी तयार छौँ, त्यसको लागि पनि हामी तयार छौँ, तर हामी जनताको तथ्य जनताले के भन्छन् त्यो कुराहरू राख्छौँ।
मलाई मात्रै अब त्यो राखेर मात्रै हुँदैन।
त्यसो भने किन तपाईँ चाहिँ यहाँ केबल कार बन्नुहुन्न ल भन्नुहोस् त?
म किन केबल कार बन्नु?
ठ्याक्कै पोइन्ट भन्नुहोस् तपाईँले।
किनकि यहाँको एक त नम्बर वानमा त यहाँको अस्तित्व रहँदैन लिम्बूहरूको। जस्तै हाम्रो खुवालुङमा चाहिँ खुवालुङ पनि त केपी बाले फुटाउँछु भनेर पुरा फुटाउने कुरा थियो नि त। तर हामी सुनसरीकोले नै विशेष गरेर हामीले आवाज उठायौँ, यो हाम्रो चाहिँ यो खुवालुङ चाहिँ राईहरूको चाहिँ अस्तित्व हो, यो खुवालुङ चाहिँ होइन हाम्रो अस्तित्व हो भनेर हामीले फुटाउन दिएनौँ। त्यस्तै यहाँको लिम्बूवासीहरू, यहाँको जति पनि यो ताप्लेजुङवासी युवा भाइ अथवा जो कोही उहाँहरूले पनि आवाज उठाएर चाहिँ यो ताप्लेजुङमा चाहिँ केबुल कार बन्नु हुँदैन भन्ने चाहिँ।
हो, तपाईँले आफै उदाहरण भन्नुभयो त। यहाँ चाहिँ तपाईँ जस्तै हिँडेर जान नसक्ने, माथि पुग्न नसक्नेहरूलाई त्यति बेला केबल कार चाहिन्छ भनेर राज्यले बनाउँदैछ, विकास गरे।
होइन होइन, म हिँड्न सकेको 4-5 पल्ट हिँडिसकेको हो, तर म चाहिँ बिरामीको कारणले म हिँड्न सकिनँ, जस सास प्रश्वासको कारणले।
हो,
एक त म कोरोना पोजिटिभ।
होइन तपाईँ हामी मात्रै हिँड्ने होइन त, यहाँ त देश विदेशबाट हजारौँ भक्तहरू आउँछन्, लाखौँ भक्तहरू आउँछन्।
त्यही त। अब यता सुन्नुहोस् है, अब यहाँ चाहिँ केबुल कार बन्यो भने चाहिँ के हुन्छ भने मैले नै आफै महसुस गरेको, मलाई त तर यहाँ
ल भन्नुहोस् न त के हुन्छ एक दुई दिन केबल कार बन्दा के हुन्छ, बन्दैन नबन्दा के हुन्छ? ल भन्नुहोस् त,
केबुल कार बन्दा एक त भनिसकेँ त अघि मैले, एक त यहाँ हाम्रो यो मुकुलुमको अस्तित्व रहँदैन कि, हो कि होइन भन्नुहोस् त।
किन नबनिनु पर्ने, किन बनाउनु हुँदैन यहाँनिर? हो हो, दुई,
हिँडेर जाँदाको होइन म के भन्नु,
हिँडेर जाँदाको फाइदा महत्त्व छुट्टै हुन्छ त्यसो भने हो।
हजुर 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 हजुर। अब जस्तै अब यो अब जस्तै केबुल कार बन्यो भने चाहिँ दुईमा चाहिँ केबुल कार बन्यो भने चाहिँ यहाँको अब जस अब जुन एकजना माननीयले भन्नुभएको थियो नि त, यहाँको के मेयर के हो भाइ एकजना, उहाँले भन्नुभएको थियो नि, ए मेरो होटल चल्नुपर्छ त्यही भनेर केबुल कार बनाउनै पर्छ भन्ने टाइपको आवाज उठाउनु भएको थियो नि त होइन।
मेयर हो, मेयर हो।
अनि यहाँ व्यापार व्यवसाय पनि त गर्नु पर्यो नि, यहाँको व्यापारीहरू बाँच्नु पर्यो, मजदुरहरू बाँच्नु पर्यो, जनताहरू बाँच्नु पर्यो, सबै बाँच्नु पर्यो।
त्यही त, त्यो मैले भनिसकेँ त, त्यो मजदुर चाहिँ बाँच्दैन है, त्यो यो जस्तो गलत कुरा हो त्यो।
यो केबल कारले बाँच्दैन भन्नुभयो तपाईँले, कसरी बाँच्दैन त?
यस हो, कसरी, किनकि यता सुन्नुहोस्, किनकि यहाँ चाहिँ अब यहाँको जति पनि मैले अघि त्यहाँ दाईहरू हेरेँ होइन, उहाँहरूले भन्नुभयो तपाईँहरूलाई यहाँ केबुल कार बनेको राम्रो हो कि नबनेको भनेर त्यहाँको मजदुर भाइहरूलाई सोद्धा, दाजुहरूलाई सोद्धा चाहिँ उहाँले भन्नुभयो कि यहाँ चाहिँ नबनेकै हो, तर पनि अब के गर्नु, हामी त अब चुपचाप गरिब हो।
ल भन्नुहोस्, तर्क दिनुहोस् तपाईँले। होइन, उहाँलाई पनि त रोजगारी दिन्छौँ भनेको छ नि त केबल कार समूहले, रोजगारी दिन्छौँ हामी, स्थानीयलाई सेयर दिन्छौँ भन्नुभएको छ।
त्यो चाहिँ असम्भव कुरा, पढे लेखेकै छैन भने के कसरी रोजगार दिनुहुन्छ?
हजुर,
त्यही भएको कारणले उहाँहरूको पनि गरिब दुखीको पनि आवाज सुन्नु पर्यो, यहाँको जनताले पनि आवाज सुन्नु पर्यो होइन। जस्तै त्यो जस के च्याम्स कि के भन्ने त्यो जस नाम चेन्जी,
चेन्जी, पदम चेन्जी।
अनि तपाईँलाई नामै थाहा छैन, कसरी तपाईँहरूले मुकुलुम बचाउनुहुन्छ?
त्यो जस म चाहिँ त्यस्तो त्यो फुच्चे भाइहरूको नामहरू कण्ठ गर्न पनि चाहन्न पनि होइन। प्लस मैले भन्नु खोजेको उहाँले यता सुन्नुहोस् न, तपाईँले मलाई प्रश्न सोध्नुभएको कि के गर्नुभयो हो, मलाई बोल्नु दिनुहोस् न कि तपाईँ आफै बोल्नुहोस् होइन।
होइन, तपाईँले पदम चेन्जीलाई फुचे भाइ भन्नुभयो नि तपाईँले।
अनि त्यही भएको कारणले त्यो
होइन, तपाईँले कसैलाई अपमान त गर्नु पाउनुहुन्न नि, उहाँ फुच्चे भए पनि सानो भए पनि उहाँ पनि तपाईँ जस्तै मानव हो नि त, तपाईँ जस्तै मानव हो नि त।
होइन होइन होइन, त्यो होइन भाइ हो, मेरो छोरासम्मको हो क्या, होइन मेरो छोरासम्म हो क्या उहाँ चाहिँ।
हजुर।
तर उहाँले चाहिँ अब सुरुमा चाहिँ ल म केबल कार बन्नु हुँदैन भन्ने आवाज उठाउँछु टाइपले कुरा गर्नुभएको थियो, तर एक्कासी त्यो कालो मुसो लगाइसकेपछि चाहिँ उहाँले चाहिँ केबल कार बन्नुपर्छ, केबल कार यस केबल कार यस भनेर पुरा जनताहरूलाई नै घुमाउनु भयो होला।
अनि तपाईँहरू चाहिँ अराजक शैलीमा सुन्नुहोस्, अराजक शैलीमा जनताको आवाज सुन्न पाउनुहुन्छ, गणतन्त्रमा बोल्न पाउनु पर्दैन सबैले।
यता सुन्नुहोस्, हजुर
तपाईँलाई पनि अहिले चाहिँ तपाईँलाई पनि केबल कार बन्नुपर्छ भन्दैमा तपाईँलाई यहाँ कालो मोसो चाहिँ दलेर चाहिँ बन्नु अनि होइन, तपाईँले बन्नु हुँदैन भन्दैमा कालो मोसो दलेर अनि तपाईँलाई बन्नु पर्छ भनेर भन्न लाग्यो, तपाईँ बोल्नुहुन्छ?
होला उहाँलाई, होइन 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 होइन, मलाई चाहिँ बोल्नु दिनुहोस् न पहिला, त्यो चाहिँ गलत भनिसकेको छु त मैले, होइन मैले त्यो भनिसकेँ त, कालो मुसो दल्नु गलत थियो,
हो, जनताले बोल्न पाउनुपर्छ शान्तिपूर्ण तरिकाले, जनताले आफ्नो गणतन्त्रमा हो।
बोल्न त पाउँछ, तर यता सुन्नुहोस् न, त्यो भाइलाई एकछिनको लागि उहाँलाई व्यक्तिगत रूपमा उहाँलाई होइन अब फेसिलिटी होला बेसी होइन, तर उहाँको साइडमा हुने आफन्त छोराछोरीदेखि त उहाँलाई त एकदम पीडा हुन्छ नि त, ताकि उहाँहरूले अब यहाँ केबल कार राखिसकेपछि त उहाँहरूले अब जस्तै यहाँको अस्तित्व रहँदैन। एक त अब यो मुकुलुम नै उनीहरू एकदमै साधारण बन्छ अहिले देश विदेशमा, यो पाथिभरा मुकुलुम भनेपछि मान्छेले कति मान्छ भन्नुहोस् त, टाढा टाढाबाट आउनुहुन्छ, त्यसको महत्त्व छुट्टै छ। तर केबल कार बनेपछि चाहिँ मेरो विचार चाहिँ, मैले मेरो विचार राख्दैछु क्या, अरूको के छ विचार थाहा छैन, मेरो विचार हजुर।
हो, तर आफ्नो विचार बोल्नुहोस्, त्यही त, आफूले आफ्नै विचार बोल्ने हो।
अनि यहाँ जति पनि अब यो माथिल्लो फेदी भन्नुहुन्छ नि, माथिल्लो फेदीको पनि व्यापार हुँदैन क्या मलाई जहाँसम्म लाग्छ, किनकि अब मजदुरले
त्यसो भने पनि यहाँको व्यापारीको लागि, स्थानीयवासीको लागि, मजदुरको लागि तपाईँहरू यो लडाइँ लड्दै हुनुहुन्छ हो?
हजुर हजुर लडाइँ लडिराख्नु भएको छ होइन। म त अब फर्स्टपल्ट आएको, म चाहिँ लडेको छुइनँ, अब म चाहिँ आवाज चाहिँ उठाउँदैछु ताकि म चाहिँ
होइन, आवाज उठाउनु पनि त एक प्रकारको चाहिँ क्रान्ति नै हो, आन्दोलन नै हो, विरोध गर्नु पनि एक प्रकारको क्रान्ति हो।
हजुर हजुर हौ त्यो चेम्जी भाइलाई चाहिँ म के भन्न चाहन्छु भने, म चाहिँ उहाँलाई चाहिँ भन्छु भाइ अब छोटो त अब सानो सोचले मात्रै हुँदैन होइन, अब एकछिन अब तपाईँले अब एकपल्ट कति पैसा पाउनु भएको छ त्यो त मलाई थाहा छैन, तर पनि
के छ तपाईँको सन्देश? ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्। होइन तपाईँसँग प्रमाण छ, त्यसरी भन्नु मिल्दैन त प्रमाण बेगर अहिले।
अब नखाए त बोल्दैन नि त।
होइन तपाईँ खाएरै बोल्नु भयो त्यसो भने अहिले यहाँ।
नो नो नो, यो चाहिँ मेरो भित्री आवाज बोलेको हो क्या, ताकि म चाहिँ मलाई चाहिँ कसरी मैले महसुस गरेँ भने है, अब जुन यहाँ अब 3-4 जना भाइहरूलाई गोली लाग्यो नि, त्यो लागेपछि चाहिँ मलाई अब हुन त म राई हो होइन, तर मलाई त्यो भाइ, त्यो लिम्बू भाइहरूलाई चाहिँ गोली लाग्दा चाहिँ मेरै भाइलाई, मेरै छोराछोरीलाई होइन, मेरै आफन्तलाई लागेको महसुस भएर चाहिँ म पनि अब यहाँ मुकुलुङमा चाहिँ आएर केही आवाज उठाउँछु भनेर चाहिँ आएको।
त्यसो भने सारा देश विदेशबाट नेपालीहरू, लाखौँ नेपालीहरूले चासो र गुनासोको साथ हेरिराख्नु भएको छ।
हजुर,
अब मुकनुङमा केबल कार बन्छ कि बन्दैन, पाथिभरामा केबल कार बन्छ कि बन्दैन भनेर उहाँहरूले चासो र गुनासो साथ हेरिराख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के सन्देश दिन्छु भने सकभर चाहिँ अब गोली लगाएर, अब गोली हानेर होइन, हाम्रो यहाँ जनतालाई गोली हानेर भए पनि अब के अरे केबुल कार त राख्नुहुन्छ होला होइन, तर पनि हामी चाहिँ सकभर चाहिँ अब हामी जति पनि पहिचानवादीहरू हुनुहुन्छ नि, उहाँहरू पनि सब
यत्रो सुरक्षाकर्मीहरू परिचालन गरेको छ, तपाईँहरू कसरी छेड्नुहुन्छ उहाँहरूलाई?
यस्तो हो नि त बिचरा, त्यो सुरक्षाकर्मीहरू पनि बिचरा परिवार पाल्नुपर्छ, उहाँहरूले त माथिबाट जे बोल्यो त्यही बोल्नु, ए जे अरायो त्यही गर्नुहुन्छ नि, उहाँहरूको पनि बाध्यता छ, तर उहाँहरूलाई पनि सोध्नुहोस् कि उहाँहरूको भित्री मनमा चाहिँ केबुल कार नबनोस् चाहिँ छ क्या। जस्तै अघि उहाँहरूलाई हजुरहरूलाई मैले सोधेँ नि, ए बाहिर फिल्डमा चाहिँ अब मैले यसरी क्यामेरा सोद्धा चाहिँ तपाईँहरूले ए म त बन्नु, अब यहाँ जनताले जे बोल्यो त्यही भन्नुभएको थियो नि त होइन, तर क्यामेराभित्र चाहिँ बन्नु ए नबन्नेकै बेस्ट हो त भन्नुभयो नि त।
हजुर हजुर
त्यस्तै हो क्या, सुरक्षाकर्मीलाई पनि त्यही छ मनमा, थाहा छ।
हजुर। भनेपछि तपाईँलाई केबल कार बनाउनु हुँदैन भनेर यहाँ आउनु भएको छ।
म त्यो भाइलाई पनि म अनुरोध गर्छु कि
कुन भाइ, कुन भाइ?
अब नाम त आउँदैन कि अरे,
भाइ र छोरा भन्दै हुनुहुन्छ, मम्मी मम्मी भन्दै तपाईँलाई जेल हालिदेला फेरि।
जेल हान्यो भने म जेल जान तयार छु। त्यो के चेम्जी भाइलाई चाहिँ म भन्न चाहन्छु, भाइ तपाईँ पनि आउनुहोस्। अब जति पनि अब यो